अर्को कुरा भनेको चिनी काजी दाई भनेको डबल डिग्री होल्डर मान्छे हो है। फेरि यहाँ कस्तो छ थाहा छ, चिनी काजी दाईलाई के भनेको छ भने ए यो त केही नजानेको न्यावर काठमाडौँको होइन, पढेको पनि छैन, बोलीमा पनि शुद्ध छैन, यो ऊ भनेर उहाँको भिजनलाई मैले चाहिँ गलत भन्नु म कोही पनि होइन। हेर्नुहोस् होइन, तपाईँको कुरा सुनाइ अनुसार त यहाँ त यो फुटपाथ त्यहाँ त्यहाँ गरेर यो बिचमा पनि एकदम फ्रिली हिँड्ने जस्तो मात्रै ठाउँ भयो नि।
मान्छन् त?
भेहिकल जोनलाई स्थानीयहरू खुसी, तपाईँको पेटी बढाउँदा त नमान्ने भन्ने स्थानीय, अनि भेहिकल नो भेहिकल जोन गरेर स्थानीय मान्छ भने क्या।
यति बेला हामी न्यु रोडबाट यो जुद्ध शालिगबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएको छौँ र तपाईँले देखिराख्नु भएको छ, तपाईँले अत्यन्तै माया गर्नुभएको 3 करोड नेपालीको मनमुटुमा बस्न सफल सामाजिक व्यक्तित्व अजय श्रेष्ठ कुराकानी गर्दैछौँ र भर्खरै मात्र बालेन शाहले कार्यपालिका बैठकमा नयाँ नयाँ योजना ल्याएर चकित बनाउनु भएको छ र न्यु रोडमा अब चाहिँ नि फुटपाथ बढाउने मात्र होइन कि नो भेहिकल जोन, भेहिकल गाडीहरूलाई नै एन्ट्री गर्न नदिने सम्मको योजनाहरू आएको छ। यो बारेमा हामी गहिरो विषयमा बहस गर्नेछौँ, छलफल गर्नेछौँ। अजय सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद गोल्डन टिभीलाई पनि।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ, कसरी चलिरहेछ दैनिकी जिन्दगानी?
दैनिकी जिन्दगानी घटघटक घटघटक बिस्तारै बिस्तारै चलिरहेछ अहिले।
चलिरहेछ मजाले, गाडीहरू जस्तै चलिरहेको हो?
गाडीहरू जस्तै चलिरहेछ, अलमल भइरहेछ, कता जाने के गर्ने, कता बाटो छ छैन होइन, यस्तै छ अहिले हाम्रो जिन्दगी जीवन पनि।
हजुर, हिजो कार्यपालिकाको बैठक हेर्नुभयो नि तपाईँले, मेयर साहबले चाहिँ जुन प्रकारले सम्बोधन गर्नुभयो, नीति कार्यक्रम ल्याउनु भयो, कस्तो लाग्यो त्यो कार्यक्रमहरू?
ओहो हो, एकदम स्वागतयोग्य छ उहाँको यो कार्यक्रमहरू त होइन।
हजुर
त्यही त भन्छु, विरोध गर्नै मन लाग्दैन, मनले पनि मान्दैन मेरो विरोध गर्नलाई होइन।
हजुर
गलत केही भएकै छैन, कसरी विरोध गरौँ होइन। तपाईँहरूको चाहिँ मिडियामा मैले भनिराखेको छु, भक्त होइन समर्थक हुँ। कहिलेकाहीँ समर्थकले पनि अलिकति करेक्सन गर्नुपर्छ, यहाँ चाहिँ अलिकति नमिलेको जस्तो के हो के हो भएको जस्तो, यो तपाईँ अलिकति सुध्रिनु पर्यो टाइपको हुनुपर्ने त्यो ठाउँ नै देख्दिनँ म होइन।
हो हजुर,
कता कता बिग्रेको जस्तो लाग्छ, फेरि मिलाइदिइहाल्नुहुन्छ उहाँले, मिलाइदिइहाल्नुहुन्छ।
मिलाइदिइहाल्नुहुन्छ होइन? तपाईँले त निम्तो दिनुभएको थियो नि त, जुद्ध शालिगमा आएर चाहिँ नि यहाँका जनताहरूसँग आएर सिधा कुरा जस्तो के अरे हाम्रो चाहिँ सादा सवाल जस्तो बहस गर्नुहोस् भन्नुभएको थियो, तर चाहिँ अब पर्सिबाट 3 गतेबाट न्यु रोड गेटबाट भित्रै गाडी छिर्दैन भन्ने कुरोहरू पनि आइसक्यो। यहाँ के हुन लाग्यो
एकदमै सही कुरा हो होइन, किनभने मेरो निमन्त्रणा भन्दा पनि टोलवासीको निमन्त्रणा, व्यापारीहरूको निमन्त्रणा, यो समस्याको समाधान गर्नुपर्छ भनेर एउटा निमन्त्रणा, यसो गर्दाखेरि चाहिँ एउटा सहज बाटो निस्किन्छ भन्ने कुराको निमन्त्रणा हो यो होइन।
हो? हो हो
तर एउटा कुरा चाहिँ के हो भने छ नि, तेर पुच्छर होइन, यो यस्तो खतरा हिटलर जस्तो मान्छे होइन, कसले के बोल्या छ, अजयले के बोल्या छ, कसले के बोल्या छ, त्यो कुराको काहीँ मायने पनि राख्दैन, त्यो कुरालाई काहीँ ऊ पनि छैन। अनि साथीहरूले मलाई भन्नुहुन्छ होइन, अजय यार तिमी चाहिँ हाम्रो फेभरमा छैनौ, टोलवासीको कुरामा पनि छैनौ, व्यापार बिजनेस साँच्चीकै धराशाय भइराखेको छ त्यो कुरामा छैनौ, तिमी बालेन बालेन भनेर चाहिँ हिँड्ने जस्तो कुरामा छौ, तिमी के हो यो भनेर अझ कम्प्लेन आउँछ। ठ्याक्कै बसेर हेर्दाखेरि त्यो पनि हो होइन, साँच्चीकै यहाँ त गलत जस्तो लाग्छ, त्यस्तो त नहुनु पर्ने भन्यो होइन। तैपनि हेर्नु न, अब हामी जस्तो मान्छेले भनेर हुने नै के हो र? एउटा चाहिँ के हो भन्दाखेरि तपाईँको यो मिडियाबाट लाखौँ लाख दर्शकहरूले हेर्नुहुन्छ र यथार्थ कुरा के हो भन्ने कुरा त्यति थाहा पाउनुहुन्छ उहाँले।
हो
र उहाँहरूलाई पनि अहिले चाहिँ के लागिरहेछ पछिल्लो समयमा भनेपछि चाहिँ साँच्चीकै अजय श्रेष्ठ भने चाहिँ यस्तो खालको एउटा अभियन्ता हो जसले एउटा शुद्ध कुरा बोल्छ, जसले कसैको नुन खाएको छैन र कसैको चाहिँ झोले होइन या पार्टीको छायामा कोहीको पनि छैन, र यो मान्छेले बोलेको कुरा चाहिँ एउटा शुद्ध आउँछ भन्ने एउटा विश्वास छ, एउटा ब्रान्ड छ मेरो चाहिँ, त्यतिमै म विश्वास राख्छु होइन।
हो
त्यसले गर्दाखेरि भोलि मेरो तर्फबाट चाहिँ नि गल्ती हुनसक्ला, मैले कहाँ बोलेको कुरा केही नमिल्नु सक्ला होइन, मान्छेको टङ स्लिप भनेको हुनसक्छ है। त्यसले गर्दाखेरि त्यो कुराहरू धेरै कुरा ध्यान दिएर पनि मैले बोल्नुपर्ने हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूले पनि एउटा शुद्ध जान्नुपर्ने कुरा चाहिँ अजय श्रेष्ठ भनेको एउटा बोलिदिने तपाईँहरू मार्फत बोलिएको मान्छे मात्रै हो होइन। वास्तवमा मेरो सोर्स फोर्स केही पनि छैन क्या होइन, केही पनि छैन।
छैन, मेरो साहबलाई पनि भेट्नु भएको छैन अहिलेसम्म।
तपाईँ छैन, तपाईँ जस्तो म जस्तो, तपाईँहरू त बरु मेयर साहबको त घरिघरि यो बुम तेर्साउनुहुन्छ होला, घरिघरि उहाँ भएको ठाउँमा तपाईँहरू पुग्नुहुन्छ, तपाईँहरू त्यति धेरै नजिक हुनुहुन्छ होइन।
हजुर
तर म त कहिलेकाहीँ तपाईँहरू आउँदाखेरि मैले एउटा इन्टरभ्यू दिने हो होइन, तर मैले पनि भित्र कुरा नथाहा पाइकन के हुँदैछ भन्ने कुरा नबोलिकन चाहिँ मैले पनि बोल्नु मिल्दैन है। सो त्यसले गर्दाखेरि तपाईँको यसो हेर्दाखेरि हिजोको तपाईँको कार्यपालिकाको बैठक होइन, सबै कुरा गर्दाखेरि उहाँको भिजनलाई मैले चाहिँ गलत भन्नु म कोही पनि होइन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँको भिजन सारा 90% जनतालाई नै मनपर्ने गरी आउँछ उहाँको है। तपाईँको अब 10% भनेर छुट्याएको छु मैले यहाँ चाहिँ कार्यकर्ताहरू, झोलेहरू, दुनियाँहरू जसले विरोध आफूलाई गोजी भर्नु नपाएको मान्छेहरूले विरोध गर्ने छुट्टै कुरा हो होइन। तर स्वच्छ मन भएको 90% जनता यो देशलाई विकास भएको हेर्न चाहने, यो देशलाई परिवर्तन भएको हेर्न चाहने मान्छेले छातीमा हात राखेर कहिले पनि त्यो बोल्दैन क्या, बालेनलाई गलत भन्दैन क्या होइन। त्यसले गर्दाखेरि मैले गलत भनौँ भने पनि मेरो अर्थ हुँदैन हेर्नुहोस् है। मलाई त्यो ठिक
भनेपछि हिजोको त्यो नगरसभाको बैठकमा अब चाहिँ आउने बजेट ल्याउने कार्यक्रमहरूमा उहाँले चाहिँ काठमाडौँमा अब स्वर्ग बनाउने टाइपको चाहिँ जुन खालको योजनाहरू ल्याउनु भयो नि, त्यो योजनाहरू सुनेर तपाईँ छक्क पर्नुभयो, चकित पर्नुभयो?
म एकदमै छक्क परेँ, चकित परेँ होइन। मलाई म्यासेन्जरमा धेरै ठाउँको इन्जिनियर साथीहरूले पनि फोन गर्नुहुन्छ होइन। फोनमा चाहिँ आएको छ कस्तो राम्रो भिजन हेर्नुहोस् न, अब साँच्चीकै बालेनलाई चाहिँ यो हिसाबले हामीले अगाडि बढाउनु पायो भने चाहिँ देशले साँच्चीकै समृद्धितर्फ जान्थ्यो होला, विकासतर्फ जान्थ्यो होला भनेर मलाई म्यासेज पनि गर्नुहुन्छ होइन। तर ठ्याक्कै अब चाहिँ यहाँ आएर अड्किया छ हेर्नुहोस् है, बालेनको डोजर न्यु रोडमा आएर अड्किएकै छ, यो खुलेको छैन अझै पनि होइन।
हो हो
यसको विशेष अझै खुल्ला म त्यति जानकारी पनि छैन होइन।
हो
तर मेरो हिजो जे माग रहेको थियो त्यही नै माग हुन्छ मेरो चाहिँ होइन। कारण के हो भन्दा हुन्छ तपाईँको काम तपाईँले गर्नु पाउनुपर्छ, टोलवासीले पनि गर्नु दिनुपर्छ। तर के चाहिँ हो, कुन चाहिँ कुरामा चाहिँ तपाईँहरू अड्किनु भएको छ त्यो कुरा चाहिँ एकचोटि साझा सवाल जस्तो प्रोग्राम राखेर तपाईँहरूले उहाँहरूलाई सम्झाइदिनु पऱ्यो, तपाईँको खाकामा यो के बन्दैछ, टोलवासीको खाकामा यो के हुँदैछ र हामीले सोचेको न्यु रोड कस्तो बन्दैछ होइन।
हो
त्यो चिज चाहिँ एकचोटि बसेर गर्नु पाए तपाईँ एक कदम पछाडि हट्ने, टोलवासी एक कदम पछाडि हट्ने, व्यापारी एक कदम पछाडि हट्यो भने सबै कुरा निचोडमा निस्किन्छ क्या, नबन्ने चाहिँ केही पनि होइन होइन। अब यो बन्दैमा हुँदैमा हुनुपर्छ भनेर अब हामीले त एउटा त माग मात्रै राखेको हो नि त, मैले त एउटा ठाडो माग मात्रै राखेको। आज त्यो भिडियो पनि धेरै साथीभाइहरूले हेरेको छ होइन। अब यसो कुरा सुन्दै आउँदैछु मैले, साँच्चीकै 3 गतेदेखि भेहिकल चाहिँ यहाँ बन्द होइन र गाडी नै इन्ट्री नगर्ने भन्ने जस्तो पनि कुरा सुन्छु मैले त होइन, मैले पनि सुनेको कुरा गर्ने हो होइन। अब त्यस्तो हो भने त म त एकदम अत्यास आइराखेको छ होइन, किनभने आज यो दिनदेखि योसम्म यसरी यो क्राउड, यसरी गाडीहरू चल्ने, यो बजार यसरी सबै चलिराखेको छ, गाडी हिँड्ने गाडी, मान्छे हिँड्ने मान्छे भनेर भनेको छ। अब एकैचोटि भेहिकललाई चाहिँ नो इन्ट्री गर्ने बित्तिकै यहाँको बजार पुरै तहस नहस हुने हो कि होइन, यहाँको बजार के हुने हो होइन, भयभरको व्यापारीहरू सबै उठेर जानुपर्ने हो कि होइन, बा राम्रो कि उत्पातै राम्रो हो, जब कि अहिले चाहिँ तपाईँको 30% मान्छे छ, भोलि चाहिँ 100% मान्छे पो हुने हो कि होइन।
राम्रो पो हुने हो कि?
त्यो कुरा त अब आकलन गर्नु म त सक्दिनँ नि त, मैले त केही पनि ग्यारेन्टी लिनु सक्दैन क्या।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ विशेष गरी मेयर साहबसँगै होला यो भिजन चाहिँ, मिसन पनि उहाँहरूसँगै होला होइन। यसको लागि मैले अहिले बोल्नु उचित पनि लागेन मलाई होइन। अब जे हुन्छ राम्रोको लागि उहाँले गर्नै जाने हो भने अब राम्रै हुनुपर्ने हो होइन।
हो,
त्यसले गर्दाखेरि अब तपाईँहरूको विषयवस्तु कहाँ पुगेको छ, म त यसको जानकार छैन नि त।
यसको विषयवस्तु त अदालतमा छ, अब 6 गतेलाई बोलाउनु भएको छ दुवै पक्षलाई उच्च अदालत पाटन।
ए यो रोडको विषयवस्तुमा चाहिँ ए त्यही भएर यो अड्क्या।
अहिले महानगरले सडक विभागलाई चाहिँ मुद्दा हालेको अवस्था हो नि त, रोडमा काम गर्न दिएन, हाम्रो अधिकार प्रयोग गर्न दिएन भनेर
ए महानगरले चाहिँ मुद्दालाई ठिक छ।
सडक विभागलाई मुद्दै हालिदिएको अवस्था होइन त। भनेपछि अब यो न्यु रोडबाट भित्र चाहिँ नि नो भेहिकल जोन बनाउँदा फाइदा के बेफाइदा के त?
हजुर।
तपाईँ त यहाँको चर्चित व्यापारी मान्छे, यहाँको चाहिँ स्थानीय मान्छे।
अब म तपाईँलाई ठ्याक्कै भनिदिउँ है, बेफाइदा चाहिँ जति पनि गाडीको मान्छेहरू छ नि, गाडी म चट्ट पार्किङ गरेर म यता सपिङ गर्छु भन्ने मान्छेको लागि पुरै बेफाइदा।
हो हो
ठिक, तपाईँको बाइक चढेर आउने मान्छे छ, त्यो मान्छे चाहिँ आफ्नो बाइक चढेर आएर सटक्क सामान किन्छ, सटक्क एकछिन राख्छ, जान्छ, त्यो पुरै बेफाइदा। भनेपछि आज गाडी चढेर आउने मान्छेले यो बजार चलिरहेको छ होइन, भनेपछि अब 100मा तपाईँको 60% त गाडी चढेर आयो होला, 30-40% हिँडेर आउने होला नि त होइन।
हजुर हजुर
अब त्यो 60% मान्छे फेरि पनि यहाँ सकिने होला अवस्थामा देखिन्छु म होइन। यो चाहिँ बेफाइदा पुरै है। अब राम्रोको लागि केही चिजको योगदान गर्नुपर्छ भनेर हामी बसेर फाइदाको लागि कुरा गर्नुहुन्छ भने फेरि होइन, अब कस्तो खालको बजारको स्ट्राटेजी बन्ने हो, कस्तो खालको मापदण्डमा चाहिँ यो न्यु रोड बन्छ, विशाल बजारलाई कस्तो बनाउने, न्यु रोडलाई कस्तो बनाउने, अनि बसन्तपुरलाई कस्तो बनाउने होइन, तपाईँको चाहिँ असन इन्द्र चोकलाई कस्तो बनाउने, जस्तो अहिले रफली अनलाइनमा छ नि त यो त होइन, यो चाहिँ ऐतिहासिक धरोहरमा यो छ नि त।
हो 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 हो
अब यसलाई कुन हिसाबले ब्युटिफिकेसन दिने हो त भनेपछि यो चिजको एउटा चाहिँ चटक्क नक्सा चाहिँ यहाँ राखेर साँच्चीकै टोलवासीहरूसँग बसेर एकचोटि यो यस्तो रहेछ, यो यस्तो रहेछ भनेर चाहिँ बुझाउनु पाएदेखि त्योभन्दा बेटर त अझ राम्रो हुन्थ्यो होला होइन।
हो हो।
र कहिलेकाहीँ चाहिँ अब के हुन्छ भने सबै कुरालाई सबै कुरा सम्झाएर साध्य पनि हुँदैन, यो सम्झाउँदै गयो भने साँच्चीकै यो काम हुनु सक्दैन भन्ने पनि एउटा हुन्छ है। अब दोहोरो पक्ष भनेको चाहिँ तपाईँको जस्तो ल्याउँदा के नल्याउँदा के होइन, अब नल्याउँदाखेरिको मैले कुरा गर्दै जान्छु क्या।
हो
अब नल्याउँदाखेरि जति पनि तपाईँले यो गाडीहरू देख्नु भएको छ नि त, यो गाडीहरू टक्कै बन्द क्या।
हो हो,
बन्द भएपछि एउटा चाहिँ तपाईँ कल्पना गर्नुहोस्, यो ठ्याक्कै के त नेपाल बन्द जस्तो क्या, ठ्याक्कै नेपाल बन्द जस्तो होइन।
नेपालमा जस्तो।
तर यो बजार 3 महिना 4 महिना यो यसरी गर्नु त यो त उठ्नु त यो त नेपाल बन्द भनेपछि त यहाँ केही आउँछ त, चक्लेट किन्नु पनि मान्छे आउँदैन क्या होइन, ठ्याक्कै बन्द भयो नि त। अब मेरो हिसाबले गर्दा यो बन्द मार्केटमा त मान्छेले केही गर्नै सक्दैन, हामी त आत्तिन्छौँ नि त, बौलाउँछौँ नि त होइन।
हो, हजुर हजुर,
त्यो बेलामा हामी के गर्ने कसो गर्ने भनेर हामीले जुन खालको अप्सन राखेका छौँ नि, त्यो अप्सनमा उहाँको अप्सन चाहिँ के हो त, त्यो बेलामा चाहिँ तपाईँलाई यो गरिदिने हो, यो गरेर तपाईँको म्याक्सिमम् मान्छे यसरी चाहिँ भित्र हुल्दिने।
हजुर,
जबकि अस्तिको दिनमा चाहिँ गाडी मात्रै चढ्ने थियो, कुद्ने मात्रै थियो, अब चाहिँ तपाईँको पसलमा मोबाइल किन्ने गरी मान्छे आउँछ या चाहिँ अरू बिजनेसमा पनि रिलेटेड मान्छेहरू यसरी आउँछ भनेर उहाँले बुझाइदिनु भयो। र त्यसरी भइदियो भने त साँच्चीकै हिजो म 10,000 रुपियाँको व्यापार गर्थ्यो, त्यो खाका आइसकेपछि हामी 1 लाख रुपियाँको व्यापार गर्छौँ भने त हाम्रो त 90% बिजनेस बढ्छ नि त, राम्रो पक्ष एउटा त्यो।
हो हो,
जुन ठाउँमा हामी चाहिँ अहिले बसिरहेको छौँ यो चाहिँ कहाँ त भूगोल पार्कमा होइन।
हो हो,
अब यो भूगोल पार्क यो यहाँको क्लबहरूले गरे हो नि त, यत्तिको राम्रो गरेर राखिदिनु भएको छ नि यो होइन। उहाँहरूले फेरि यसलाई कस्तो खालको बनाइदिने अझै होइन, यो यसमा के के हुनुपर्ने हो, अझ ब्युटिफिकेसनमा के के हुनुपर्ने हो, त्यत्तिकै राम्रो छ, अझ राम्रो गर्दाखेरि कसो हुने हो होइन। रोड त्यहाँ छ, अनि फुटपाथ बढाउनु मिल्दैन नै भन्नुभएको छ होइन। फुटपाथ बढाउँदाखेरि पनि साँच्चीकै त्यो फुटपाथ 3 फिट जति बढ्दाखेरि उताको 3 फिट बढ्दाखेरि बिचमा चाहिँ दमकल दोहोरो हिँड्ने गरी र त्यो 3 फिट फुटपाथलाई बढाएपछि त्यसको युटिलाइज के त होइन। अब साँच्चीकै यहाँ त के भयो भने तपाईँको कुरा सुनाइ अनुसार त यहाँ त यो फुटपाथ त्यहाँ त्यहाँ गरेर यो बिचमा पनि एकदम फ्रिली हिँड्ने जस्तो मात्रै ठाउँ भयो नि।
हो
यो त पुरै के भयो त एउटा चाहिँ बिजनेस हब जस्तो एकदम शान्ति पिस होइन, स्वर्ग जस्तो ठाउँ चाहिँ देखिन्छ।
हो, स्वर्ग जस्तो।
तर यहाँको लाखौँ लाख भाडा तिर्ने मान्छेले स्वर्ग जस्तो ठाउँ चाहेको होइन, यहाँ त बिजनेस चाहिएको हो।
हो,
तर फेरि अब एउटा प्लट चाहिँ मान्छे हिँडेको छैन, गाडी मात्रै हिँडेको छैन, बिजनेस भएको छैन। भोलि चाहिँ साँच्ची गाडी बन्द हुने, मान्छे मात्रै हिँड्ने, किन्ने मात्रै मान्छे आइदियो भने त फेरि यहाँ त उका कहाँ कहाँ पुग्यो नि त यो त बिजनेस हब त फेरि नेपालकै नमुना देख्ला नि त हो।
हो हो हो,
त्यो चिज चाहिँ अलिकति एउटा मेकानिजम सेट गरेर क्या यो चिजको भविष्य चाहिँ यसरी हो है, अलिकति धैर्य धारण गर्नुपर्छ, त्यो अनुसार चाहिँ यसरी हुने हो भनेर मलाई भन्दा पनि हेर्नुहोस् है, मलाई भन्दा पनि यो टोलवासी यहाँ चाहिँ व्यापारी बिजनेसको मान्छेलाई राखेर यो एउटा खाका दिनु पायो भने चाहिँ त्योभन्दा बेटर अझ राम्रो हुन्थ्यो होइन। अब बाँकी त के कुरा गर्ने, अब तपाईँले पनि हेर्ने हो, मैले पनि हेर्ने हो।
हजुर। जस्तो अब त्यहाँ अगाडि चाहिँ फुटपाथ बढाउनु नदिएर अर्को बुद्धि लगाएको हो मेयरले भन्ने कुरा पनि छ नि त यहाँ।
कहाँ चाहिँ कहाँ
होइन, अगाडि चाहिँ फुटपाथ बढाउनु दिएन, त्यहाँ विवाद गरिसकेपछि अब तलै चाहिँ नि तपाईँको त्यसो मुहानै रोकिदिएपछि त अब यता चाहिँ नि होइन त्यो दिमाग लाएर पनि चाहिँ नि मेयरले काम गरे भन्ने कुरा पनि आयो यहाँ।
ए यो यस्तो छ क्या, तपाईँको के छ भनेदेखि लातौँ का भूत बातौँ से नहीं मानता है भनेर एउटा हिन्दीमा उखान पनि छ नि, यहाँ ठ्याक्कै त्यस्तै पनि हुन आउँदो रहेछ क्या त्यहाँ होइन। तपाईँ एउटा धाराको लागि त्यहाँ 50 जना मान्छे झगडा गरिराखेको छ कि, तर पानी खान कसैले पनि पाइरहेको छ, उसको पनि गाग्रो फालिदिने, उसको पनि गाग्रो भर्नै पाइरहेको छैन। अब त्यो त अराजक तनाव देखिसकेको छ नि, त्यो धारावालाले ऊ तलबाट मुहान काटिदियो कि, अब पानी आएन त कसको लागि झगडा गरिदियो त त्यहाँ। यो ठ्याक्कै यो फन्डा पनि यो हुन्छ। यो यत्रो भिजनधारी मान्छेले गरेको चिजमा हेर्नुहोस्, हामीले यो आकलन गर्नु मिल्दैन, अन्दाज गर्दाखेरि ठ्याक्कै ठ्याक्कै देखिन्छ क्या। किनभने अब यहाँ लडाइँ त के हो भने 22को 24को सबै अब चाहिँ पार्टीमा गयो, यो कुराहरू धेरै ताण्डव भयो, यो आज देशव्यापी आगो बलेको छ, यही कुराले के हो कसो हो, अझै मान्छे चाहिँ यो विषयकोमा चाहिँ म जस्तो मान्छेले बोल्ने, अरू जस्तो मान्छेले बोल्ने के हुँदैछ भनेको छ नि। यो एउटा यस्तो खालको विषयान्तरण बनाइदियो कि जुन चिज सजिलोसँग हुने काम पनि यो चाहिँ भाडा भैलो बनाइदियो क्या। भाडा भैलो के को लागि बनायो भन्दा पार्किङलाई पार्किङ चाहिएको छ अरे यहाँ होइन, पार्किङ गर्नु पर्यो, पार्किङ गर्नु पर्यो अरे, अनि त्यसपछि गाडी जति सक्दो हुलाउनु पर्यो अरे, त्यसपछि गाडी हिँड्ने बाटोमा मान्छेलाई तलमाथि हुनसक्छ, यहाँ भोलि चाहिँ दोहोरो गाडी मजाले जानुपर्छ, फुटपाथ बढाइदिनु हुँदैन भनेर भन्नुभयो। अनि साँच्चीकै उदाहरण हेर्दै जाँदाखेरि यहाँबाट चाहिँ गाडी गुडिया छ, त्यो गाडी गएर उ त्यहाँ पर टुङ्गिन्छ बाटै, यहाँबाट गयो उ त्यहाँ गएर त्यो बाटै टुङ्गिन्छ भनेपछि कुनै हाइवे सडकमा जोडिएको बाटो त्यो होइन, तपाईँले देख्नु भएको छ होइन त।
हो,
विशाल बजारको अगाडिको बाटो असनमा गएर टुङ्गिन्छ, उयो बाटो माछा पोखरीमा गएर टुङ्गिन्छ भनेपछि यो जुद्ध शालिगसम्म तपाईँको हाइवे छ, अनि उ यहाँ बसन्तपुरमा जाउँ त्यहाँ नो इन्ट्री, भेहिकल त्यहाँ इन्ट्री छैन नि त, चल्नु त चलेको छ नि त त्यो ठाउँ।
हो
यसरी हो नि त देखेको कुरा त। तर अब के भने यसैको लागि चाहिँ ताण्डव के भयो भने धेरै कुरा क्या, यहाँ यो जमानामा एक दिन के आयो, मोबाइल भन्ने चिज आयो क्या।
हो हो,
जब तपाईँको मोबाइल भन्ने उत्पत्ति भयो नि, अहिले क्यालकुलेटरले काम पाएको छैन, रेडियोले काम पाएको छैन होइन, विशेष विशेष हिसाब गर्ने चिजहरू सबै बन्द भइदिएको छ मोबाइलले क्या।
टर्च लाइटले काम पाएको छैन।
टर्च लाइटले सबैको व्यापारै खाइदियो, यो मोबाइल एउटाले खाइदियो क्या।
हो हो
कारण के भन्दा एउटै चिजले काम गर्दैन नि त। अब यसको मेन जड के रहेछ त, त्यो रहेछ नि त होइन।
हो
वास्तवमा त्यो मेन जड त त्यो रहेछ नि त। त्यो जडै बन्द गरिदिएपछि यो न पार्किङ आयो, न बाटो ठुलो आयो, न गाडी छिराउनु पर्यो, के सबै समस्या नै समाधान बनाइदिएको छ। हेर्नुहोस् है, मेरो आकलनमा हेर्नु न, यहाँ यो कसले खोजेको के खोजेको यो मलाई थाहा छैन, मैले ठ्याक्कै देख्दाखेरि चाहिँ त्यस्तो देखिएको छ क्या।
है। हजुर, अरू यहाँ स्थानीयहरूले चाहिँ कसरी गाडी यहाँ चाहिँ त्यहाँ भेहिकल नो भेहिकल जोन भइसकेपछि स्थानीयहरूले व्यापारीहरूले चाहिँ कसरी गाडी ल्याउला नि त भित्र? के छ कार्ड सिस्टम हुन्छ?
अब हेर्नुहोस्, तपाईँले मलाई इन्जिनियर नबनाइदिनु है, मेन कुरा मलाई थाहा नै छैन।
हजुर,
मैले हिजो बेलुका न्यु रोडवासीबाटै सुनेको कुरा हो यो।
हो हो
के हो अब यहाँ त हाम्रो त के गाडी नै छिराउँदैन रे, यो गर्नु पर्दैन, यस्तो यस्तो भइराखेको छ, यो के शमशान घाटै बनाउनु लागेको छ, यो मसान घाटै बनाउनु लागेको छ। अब सबै मान्छेहरू उत्रिनुपर्छ होइन, अब तपाईँले पनि उत्रिनुपर्छ, अब बोल्नुपर्छ, यो आफ्नो ठाउँमा यसरी चाहिँ भइसकेको कुरालाई भनेर उहाँहरूले भनिसकेपछि अँ हो, अब बोल्नुपर्छ।
हो
मैले भात खान पाएन, मैले साँच्चीकै स्टाफ खर्च दिनु सकेन, मैले भाडा तिर्नु सकेन भनेपछि त अब त म पनि बौलाउनु पर्ने अवस्था आयो नि त। किनभने म अरूको लागि मर्ने गर्ने गर्दाखेरि त मेरो पछि पनि धेरै मान्छेहरू मर्दैछन् नि त भनेर मैले उत्रिँदै आएँ।
हो हो
अनि ठिक छ अब त्यो समयअनुसार त मैले बोल्नै पर्छ होइन, म त्यसको विरुद्धमा चाहिँ कहाँ कहाँ गलत भएको छ त्यो म बोलिहाल्छु भन्ने हिसाबमा म तयारी भएर बस्दाखेरि यसो त दिमागमा आयो क्या।
हो
आउँदाखेरि के यस्तो गरेछ त यार भन्दाखेरि त सबै यो गाडीले ल्याएको समस्या रहेछ यो। गाडीकै उसले मूलै बन्द गरेर लागेको छ, त्यसपछि लु त खा समस्या, अब समस्यै छैन अब त।
हो हो
अब गाडी नै कुर्दैन अनि रोड किन जान्छ यत्रो, त्यसपछि त फुटपाथै सबै बनाइदिनु भयो, त्यसपछि त यो फ्रिली रहेछ नि त होइन।
हो
त्यस्तो खालको फन्डा हो कि भन्ने मैले यो आकलन गरेको छ होइन। अब त्यसपछि तपाईँको अब नो भेहिकल जोन भन्ने बनाउने बित्तिकै अब विरोध त होला, अब सबै कुराको चाहिँ जुलुस आफ्नो ठाउँबाट होला के छ होइन, तर विज्ञहरू राख्नुपर्छ होइन, विज्ञ राख्नुपर्छ। किनभने यो आफ्नो पर्सनल विज्ञ राख्ने होइन क्या, सेन्ट्रल विज्ञ राख्नु पऱ्यो क्या।
हो
तपाईँले पनि चिनेको, मैले पनि चिनेको एकदम सही जजमेन्ट गर्ने विज्ञ राख्नु पऱ्यो, जुन विज्ञले चाहिँ यो क्षेत्रलाई यसरी हुन्छ यसरी गर्नुपर्छ, यसमा तपाईँहरू पनि नबौलाउनुहोस्, यतापट्टि बालेन पनि नबौलाउनुहोस्, यतापट्टि व्यापारी पनि नबौलाउनुहोस्। यो भयो भने चाहिँ सबैलाई उचित खालको चाहिँ यो सोल्युसन हो भनेर एउटा विज्ञ राखेर चाहिँ काम गराउँछ होला भन्ने आशामा हो म होइन।
हो हो
नभए चाहिँ यो चाहिँ के हो भने अब यो तारै छुट्याइदिया हो क्या, बत्तीको लागि सबैले झगडा गरिरहेको छ, ए उसलाई पनि चाहियो, उसलाई पनि भाग कसैले पुगेको छ, ल त्यहीँबाट चुडाइदियो, तँलाई पनि छैन, मलाई पनि छैन, कसलाई पनि छैन।
हजुर।
अब भोलि पर्सि त भोलि त यहाँ कोलाहल हुँदैन। अनि व्यापारीले एक भुल यहाँ ठुलो जुलुस हुन्छ, यहाँ सबै व्यापारी त बसेको छ सबै।
होइन, व्यापारीहरूलाई पनि त बेलुकातिर अब चाहिँ नि गाडी ल्याउनु, सामान अनलोड गर्नुहोस् बेलुका, पुग्यो नि त व्यापारीलाई।
त्यो त तपाईँको हिसाबले त त्यो तपाईँको हिसाबले त इजिली कुरा त त्यही त हो नि। पिक एन्ड ड्रपको त अझै उसले त सिस्टम ल्याउँछ भनेको छ नि बालेनले। पहिला तपाईँको पिक एन्ड ड्रप 5 मिनट 10 मिनट गाडी होल्ड गर्ने होइन, तपाईँको सामान तपाईँको कहाँदेखि ल्याउनु भएको छ त्यो सामान हाल्ने जाने त काम गर्ने, त्यो त गराउने हो सबैले उ गर्ने, तर फिक्स फिक्स पार्किङ चाहिँ हुन्छ।
हजुर, हो हो हो
त्यो बेलामा सर मान्छे हिँड्ने यहाँ आउँ भनेर भनेको छ क्या। अब हाम्रो भिजन त छुट्टै थियो नि यार। अब मेरो भिजन भने त तपाईँको मेरो भिजन भने त छ नि कस्तो सजिलो छ नि, यो 3 फिट बढाइदिने, त्यो 3 फिट बढाइदिने होइन।
तपाईँको भिजन के हो त?
अब यहाँको टोलवासीले मलाई फेरि नराम्रो भन्नुहुन्छ होला त्यो, मैले आफ्नो विचार त राख्नु पाएको हो, किनभने म पनि यहाँ 25-30 वर्षदेखि पसल चलाएर आएको मान्छे।
होइन, तपाईँको भिजन त भन्नु विचार राख्न पाइयो नि। हो
जस्तो यो 3 फिट यो 3 फिट गरिदिने, त्यसपछि यहाँनिर चाहिँ तपाईँको यो कुर्सीहरू हुन्छ नि, यो यसरी बसेको कुर्सीहरू टक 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 ठाउँ ठाउँमा बिच बिचमा राखिदिने, अनि मान्छेहरू हिँड्ने जाने थकै लाग्यो त्यहाँनिर रेस्ट गर्ने होइन, त्यो सिस्टम हुन्छ।
हो
आज विदेशमा त छ नि, सबैले सर्च गरेर हेरे भइहाल्यो नि यस्तो।
हो
त्यसपछि साँच्चीकै न्यु रोड, विशाल बजार, असन, इन्द्रचोक भनेको संसारमा चलेको एउटा मार्केट हो क्या। यो मार्केटलाई सिद्ध्याउने त कसैले गर्दै गर्दैन नि यार, यो त कल्पना पनि गर्नु हुँदैन तपाईँ हामीले क्या। यसलाई त राम्रो ब्युटिफिकेसन दिने भने हो नि त।
हो हो
त ब्युटिफिकेसन दिँदाखेरि भोलि टाढा टाढाको मान्छे, अहिले साँच्चीकै लोकल मान्छेहरूले भरे होला नि त यहाँ, तर अन्तर्राष्ट्रिय मान्छेहरू पनि आउनुपर्छ क्या।
हो हो
आउँदाखेरि उनीहरू यहाँ त अन्तर्राष्ट्रिय बिजनेस गर्ने ठाउँ हो नि त। यहाँ चाहिँ अमेरिकामा पाउने चिज, जापानमा पाउने चिज त यो बजारमा पाउँछ नि त। त्यो अमेरिकाको मान्छेले, जापानको मान्छे, इन्डियाको मान्छेले यो ठाउँमा चाहिँ कस्तो रहेछ सामानहरू, त्यो मान्छे पनि आउनु पऱ्यो क्या। यहाँ अहिले 40% 30% मान्छे आएको छ भने अब 110% मान्छेहरू आउनु पऱ्यो, यो बजार पुरै भरिनु पऱ्यो क्या। भनेपछि मान्छे जब भरिन्छ नि त्यत्तिकै बिजनेस त चलिहाल्छ नि। तर फ्लो पनि कस्तो हुन्छ भने तपाईँको अब अस्ति अस्ति पाककोमा चाहिँ 60% गाडी चल्थ्यो, 100% मान्छे आउँथ्यो, तर गाडी चाहिँ कुद्ने रुट बनाएर मात्र आउँथ्यो, त्यो गाडीले किन्दैन थियो नि त। तर अहिले चाहिँ 35-40% मात्रै मान्छे आउँछ, तर त्यो मान्छे चाहिँ किन्ने गरी आएको छ क्या। भनेपछि साँच्चीकै भोलि गाडीको भेहिकल सबै बन्द भएर साँच्चीकै 100% मान्छे आउँछ, 100मा 90% मान्छे किनिदिने आउँछ क्या। यो बजारलाई हेर्ने मान्छे आउँछ, आनन्द आउनु। त्यही भएर यहाँनिर बेला बेलामा कुर्सी अलिकति ठिक ठाउँमा चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन गर्ने वाइफाई जोनहरू है, अझ म त भन्छु फुड जोनहरू है, ट्याक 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 फुड जोनहरू, जुनको चाहिँ तपाईँको बालेनको सेना त्यत्रो के काम त, यो बजारलाई हेरिदिन्छ नि उहाँले, शान्ति सुरक्षा उहाँहरूको सेनाहरूले दिन्छ, टक्क टक्क ठाउँमा फाल्ने सम्म गरेर त्यो यसो गर्नुपर्छ क्या। तपाईँको डिसिप्लिन भन्ने चिज चाहिँ कस्तो भने सिस्टम लगाइदिनु पर्छ सिस्टममा। अब आज हामी काठमाडौँमा छौँ कि, काठमाडौँमा भइसकेपछि हामीले यहीँ थुक्छौँ, चुइगमको त्यो उघार यहीँ फालिदिन्छौँ, त्यो हामी सिस्टममा छैनौँ नि त।
हो हो
जस्तो देश उस्तै भेष क्या। अब तपाईँ अहिले ठ्याक्कै एयरपोर्ट चढ्नुहोस्, तपाईँको अर्को देशमा जानुहोस् क्या, त्यसले थुक पनि मुखभरि पारिदिन्छ त्यहाँ।
हो
चुइगम खान्छ, यहीँनिर गोजी बोकेर हिँड्छ। त्यो अर्काको सिस्टममा चल्नुपर्छ नि, तर हामी त यहाँ अराजक भएको छौँ नि त, हामी सिस्टममा। तर त्यही चिज चाहिँ बालेनले एउटा सिस्टम गरिदिनु खोज्या हो। सिस्टम चाहिँ लागु हुँदा मैले आजभन्दा 5-6 महिना अगाडि पनि तपाईँहरूलाई भनेको छु, सिस्टमलाई हामीले प्रयोग गर्दाखेरि पहिला एकदमै गाह्रो हुन्छ क्या। हामी आज जिम गर्न जान्छ भने तपाईँको त्यो 10 किलोको फलाम पनि उचाल्नु गाह्रो हुन्छ क्या। तपाईँ 15 दिन जानुहोस्, तपाईँ 100 किलोको फलाम चाहिँ यसरी उचाल्नुहुन्छ क्या। त्यो चाहिँ तपाईँले सिस्टममा बसेको भन्नु पऱ्यो क्या। त्यसै गरेर राम्रोको लागि राम्रै होला, तैपनि यो हिंसा हत्या यहाँ हुँ जुलुस यो गर्ने भन्दा पनि संयोजन चट्ट बस्ने होइन, र सादा सवाल जस्तो राख्ने, कहाँ कहाँबाट के के सम्भव छ तपाईँहरूको विज्ञ राख्ने होइन। मैले भने नि एक कदम टोल पछाडि, एक कदम बालेन पछाडि होइन, एक कदम व्यापारी पछाडि, जे चिज चाहिँ मिल्ने छ, जसरी चाहिँ यो सहरको सुन्दरता बढ्छ, बिजनेसलाई बिजनेस चाहिएको हो होइन, र यहाँको मान्छेहरूलाई सुविधा सम्पन्न चाहिँ हुनु पर्यो होइन। पिस जोन भनेको यसलाई चाहिँ लुम्बिनी बनाउनु खोज्या होइन नि त, यो शान्ति गरेर यहाँ चाहिँ तपस्या गर्न आउने ठाउँ होइन। बिजनेस हबमा सुविधायुक्त क्या, जस्तो गाडीको क्राउड ज्याङ जुङ यो नगरिकन मान्छे किन्ने आउने, झोला बोक्ने किन्ने, सबै मान्छे किन्ने आउने, थकित हुन्छ, बाहिर टेबलमा बस्यो फेरि केही चिज खायो, त्यो आरामको बिजनेस त हामीले जुनसुकै ठाउँमा पनि देखाएको छ। आज त्यही नै गर्न खोजिया जस्तो छ। अब यो चाहिँ उहाँहरूसँग राखेर कोर्डिनेसन गरेर उहाँले के गराउनुहुन्छ त्यो अनुसार बस्ने मान्छे हो हामी चाहिँ।
अब यो नो भेहिकल जोन भइसकेपछि यसको प्रभाव कस्तो पर्ला त? स्थानीयहरू खुसी हुन्छन् त, मान्छन् त?
भेहिकल जोनलाई स्थानीयहरू खुसी, तपाईँको पेटी बढाउँदा त नमान्ने भन्ने स्थानीय, अनि भेहिकल नो भेहिकल जोन गरेर स्थानीय मान्छ भने क्या। यहाँ त आगो बाल्छ नि स्थानीयले त, अब आगो बाल्छ स्थानीयले, आगो बाल्छ, लफडा धेरै बढ्ने छ होइन।
ओहो, भनेपछि यहाँको लफडा झन् बढ्ने सङ्केत छ।
अब यो कुरा मैले के भनौँ होइन, अब यो उहाँहरूकै कुरा होला होइन। अब भेहिकलको पनि खै के हो, अब भेहिकल ट्राफिकले उतातिर पठाइदिने हो भने अब त्यो समातेर ल्याएर हाल्नु मिल्दैन, भेहिकलले मिल्छ त?
मिलेन मिलेन
तपाईँ यहाँ छिर्नु न कहाँ जानु लाग्यो त भन्नु, ऊ कहाँ कामले जानु लाग्यो, ट्राफिकले उतै उतै यहाँ इन्ट्री नै छैन भनेपछि त सक्यो, मुहा नै काटिदियो।
है। होइन, तपाईँले चाहिँ नि हाम्रो 22 नम्बरको वडा अध्यक्ष आदरणीय चिनीकाजी दाईसँग पनि बसेर कुरा गर्नुभएको छ।
हो दाइसँग
उहाँ पनि पछि चाहिँ नि उहाँले पनि केही आफ्नो ऊहरू सुधार्नु भयो स्टेटमेन्टहरू, के भन्नुभएको छ उहाँले?
होइन दाइको चिनीकाजी दाइको म विषयमा अलिकति बोलौँ। कसैको पनि तपाईँहरूलाई थाहा छ म एकदम निट एन्ड क्लिन अझै हुँ, विकास प्रेमी एउटा युवा हुँ, कसैको छत्रछायामा नपरेको एउटा युवा हुँ।
हो
मलाई जे लाग्छ त्यही नै म बोल्ने हो। चिनीकाजीको दाइको विषयमा बोल्दाखेरि आज चिनीकाजी दाइलाई चिनेको लगभग 22 देखि 25 वर्ष मैले भइसकेको छु र पसलै राखेको मैले त्यो ठाउँमा यत्रो भइसकेको छ भने चाहिँ दाइ दुई कार्यकाल त वडाका अध्यक्ष नै उहाँले भ्याइसक्नु भएको छ भनेपछि जनताको मत जितेरै उहाँ आउनु भयो नि त होइन।
हो
उहाँले त त्यो बुथ क्याप्चर गरेर आएको त होइन, मत जितेर आएको मान्छेले किन उहाँलाई दुई दुईचोटि कार्यकालमा चाहिँ विजय गरायो त भनेपछि उहाँको हरेक कुराले चाहिँ जनतालाई चाहिँ सुविधा भएको भएर नै उहाँले यो दुई कार्यकाल जित्नु भएको है।
हो हो हो
अनि यति धेरै उहाँलाई गाली गलौज चाहिँ यो मिडियाबाट आइराखेको छ होइन। तर एउटा चाहिँ मिडियाकर्मी साथीहरूले त भनिदिनुहुन्छ, तपाईँले यो माइक मलाई देखाइदिनुहुन्छ, मैले बोलेको चिज तपाईँले प्रश्न हालिदिनुहुन्छ र त्यसैको आधारमा उहाँले कमेन्ट।
हो
तर 5 मिनटको तपाईँले यो भिडियोले मेरो जीवनको पुरै कुरा चाहिँ तपाईँले गर्नु पाउने अधिकार तपाईँसँग छैन एक नम्बरमा है। तपाईँले यहाँ एकछिन बालेनको सानो मैले अलिकति सजिनुपर्छ है, बालेन सजिनुपर्छ भन्दाखेरि ए यो पनि दही चिउरे भइसकेछ, अहिले त कुरा यताको उता उता यता कुरा। हेर्नुहोस् त, तपाईँ चाहिँ कति पढेको मान्छे त अब ल मलाई नै तपाईँले जस्टिफाई मलाई यो गर्नुभयो भने तपाईँ कति पढेको मान्छे त। अर्को कुरा भनेको चिनी काजी दाई भनेको डबल डिग्री होल्डर मान्छे हो है। फेरि यहाँ कस्तो छ थाहा छ, चिनी काजी दाईलाई के भनेको छ भने ए यो त केही नजानेको न्यावर काठमाडौँको होइन, पढेको पनि छैन, बोलीमा पनि शुद्ध छैन, यो ऊ भनेर यस्तो होइन। तर तपाईँले हेर्दै जानुहोस्, चिनी काजी दाई भनेको यस्तो खालको, म उहाँको व्यक्तिगत चरित्र भन्दा पनि उहाँले कानुनी कुरा भन्दा पनि जे छ त्यो चिज त तपाईँले ल्याइदिनु पऱ्यो नि त यार। किनभने अब ठिक छ, बालेनको हिसाबले चाहिँ हिजो सहरी विकासले कति भवनहरू बनाएको छ नि त, तपाईँहरू आफै त हिँड्नु भएको छ, खिच्दै हिँड्नु भएको छ नि त, त्यो चिज सबै बालेनले बनाएको होइन होला नि त। त्यो चिजमा बालेनले लास्टमा पेन्टिङ गर्यो, रङरोगन गर्यो नि त, अब लास्टमा क्रेडिट त खान्छ नि त होइन। यो सत्ताको कमजोरी कारणले गर्दा बालेनले क्रेडिट खाएको हुन्छ नि त।
हो हो
तर त्यो चिजमा चाहिँ सबै कुरा मैले बालेनले नै बनाएको भन्नु पनि मिलेन नि। तर त्यहाँ चिनी काजी दाइले बनाएको कुराहरू धेरै छ क्या, त्यो चिजमा पनि बालेन तर नमिलेको भएछ नि। साँच्चीकै तपाईँको चुनावको प्रक्रिया आउने बित्तिकै वडा अध्यक्ष उहाँ हुनु भएर जानुभयो र तपाईँको चाहिँ मेयर साहब उहाँ भएर आउनुभयो नि त। अनि त्यहाँबाट सुनिता डङ्गल पनि त एमालेको हो नि त, फेरि कसरी मिल्यो होला त ल भन्नुहोस् न मलाई होइन। यहाँ मैले साइन नगरिदिँदाखेरि धेरै कुराहरू अड्किने छ क्या, चिनी काजी दाइले साइन नगरिदिँदाखेरि अड्किने कुराहरू धेरै छ क्या। अनि त्यत्रो नअड्किएको कुरा आज 2.5 वर्षसम्म झाटेमालो गर्दै आउने उहाँहरू, अनि यहाँ आएर अड्किनु पर्ने, अनि आज त्यो विषयमा चाहिँ भयङ्कर गाली चाहिँ चिनी काजी दाइले खानुपर्ने क्या। जब डबल डिग्री पढेको मान्छेलाई एक कक्षा नपढेको क राम्रोसँग लेख्नु नआउनु वडा चाहिँ भनेर तपाईँहरूको मलाई यति चित्त दुखेर छ त्यो कुरामा होइन। दाइ कति विज्ञ हुनुहुन्छ, कति जान्ने हुनुहुन्छ, कति हुनुहुन्छ होला नि, कहिलेकाहीँ एउटा दुईवटा।
कुराले चाहिँ ठेट होला, त्यही कुरा चाहिँ विपरीतमा गयो होला नि त। 100मा 100 मान्छे सबै कुरा त्यति चाहिँ लक्षणले भरेको, 32 लक्षणले भरेको कोही पनि मान्छे हुँदैन क्या सर। कहिले काहीँ सानो कुराले, अनि त्यो सानो कुराले चाहिँ तपाईँको जीवनै सकाइदिने कुरा हुन्छ त यार, हुँदैन नि त होइन। हो, यसले गर्दाखेरि तपाईँहरूले पनि 5 मिनटको भिडियोले, त्यो क्लिप काटेको भिडियोले मान्छेको चरित्र हत्या हुने गरी चाहिँ यो भन्ने अधिकार कसैलाई पनि छैन। अजय श्रेष्ठलाई भन्नुहुन्छ भने अजय श्रेष्ठको त फोन नम्बर सुद्धा तपाईँको कमेन्टमा दिएर पठाउँछु मैले, यहाँ फोन नम्बर छ, कमेन्टमा टेबल टक गरौँ, कहाँनिर तपाईँलाई अप्ठ्यारो छ, समस्या छ, मलाई आएर भन्नुहोस् है। यो पछाडि जुन फेक आइडी, अब फेरि यहाँ कस्तो थाहा छ, राम्रो लेखिदिए चाहिँ राम्रो आइडीबाट मलाई कमेन्ट गरेको छ अरे होइन, अनि मलाई गलत भनेर चाहिँ जो कमेन्ट आउँछ नि त्यो साला फेक आइडी रहेछ, हुँदैन क्या त्यस्तो। त्यो फेक आइडी मलाई गलत कमेन्ट गरेको मान्छे हेरेको पुरा परिवारको हिस्ट्री छ यार, उसको सबै कुरा त्यहाँ राखेको छ, फोटोहरू त्यत्रो अपलोड गरेको छ। अनि मैले फोन गरेर तपाईँले किन मलाई यस्तो गलत भन्नुभयो, मेरो बुझाइ गलत हुनसक्छ सर, तर तपाईँ र मैले चाहिँ तपाईँले भन्नु खोजेको मेरो कुरा सुन्नुहोस् है, तपाईँ एक एकजनालाई मैले यो भनेर त साध्य छैन। त्यो फेक आइडी भयो त आफूलाई गाली गर्ने पनि राइट आइडी पनि हुन्छ होइन, समर्थन गर्ने पनि राइट आइडी हुन्छ क्या। त्यो चिज चाहिँ आफूले हेर्ने कुरा क्या। अनि यहाँ पहिला बालेनलाई चाहिँ ए दुनियाँ 10K 20K सम्म मलाई चाहिँ कमेन्ट गर्यो क्या, हाई हाई भनेर क्या। अब अर्को पक्षको मान्छेले के भन्थ्यो भने यो सबै फेक आइडी रे क्या। अब त्यो सबै मलाई गाली गरेर आइडी आएको भए चाहिँ उहाँहरूले राइट आइडी भन्थ्यो नि त। त्यो भएर आफूले नराम्रो भन्दाखेरि चाहिँ फेक भन्ने, अनि राम्रो भने चाहिँ वाउ राम्रो आइडी भन्ने, यो चाहिँ गलत हो नि त। दुइटै स्वीकार्न सक्नुपर्छ क्या। मेरो शब्दमा चयन छैन कि मैले गलत बोलेको छु कि, त्यो कुराहरू चाहिँ म आफैले पनि विश्लेषण गर्ने हो नि त। तर बिना अर्थमा एउटा सानो टुक्रा क्लिप काटेको भरमा मेरो सबै चरित्र उदाङ्गो बनाइदिने गरी नभएको कुराहरू ल्याइदिने गर्दाखेरि मान्छेलाई रिस उठ्छ नि। म तपाईँको मिडियाको कमेन्ट छ नि एक एक दुई दुईचोटि पढ्छु है, सधैँभरि म गोल्डन मिडियाको कमेन्ट तल पढ्छु क्या, किनभने त्यहाँबाट हरेक कुराहरू मैले सिक्नु छ नि त। तर त्यहाँ मैले 100वटा 190वटा कमेन्टमा 5वटा आउँदाखेरि 5वटा चाहिँ कहिले काहीँ झोले झ्याम्टाहरू आउँछ क्या। त्यसलाई चाहिँ फेरि म चाहिँ फेक आइडी भन्दिनँ, झोले झ्याम्टा हुन्छ नि, जसले यो माल भेटाएको छैन होइन, जो पैसा खाने लाइनमा हुनुहुन्छ होइन, त्यस्तो मान्छेहरूले चाहिँ त्यहाँ ए मुला अब यसले हाम्रो सबै ध्वस्त पारिदिनु भयो, यो आएर अब के गर्ला यसले भन्ने हुन्छ नि, तरङ्गित क्या। त्यसले चाहिँ मलाई गलत कमेन्ट गर्नु सक्छ है, त्यसलाई नाइ भन्दिनँ क्या।
बालेनलाई पनि त्यसले कमेन्ट गलत गर्छ, तपाईँलाई पनि गलत गर्छ,
उसलाई पनि गलत गर्छ क्या, गलत गर्छ नि। अब पार्टीको अनि ल हेर्नुहोस् न, बालेनको तपाईँको पोजिसनले त यहाँ को चाहिँ बाँकी रह्यो भन्नु न, को चाहिँ बाँकी रहन्छ क्या।
मेयर साहबलाई पनि गलत, तपाईँलाई पनि गलत देखिन्छ। हो।
साँच्चीकै यो देशको प्रधानमन्त्री तपाईँले बालेनलाई चाहिँ हामीले बनाऊ होइन, आज अझै 6 महिना 7 महिनादेखि कराएर हिँड्ने अजयको त बालेनलाई हिसाब किताबै छैन भनिसकेपछि त्यो मान्छे चाहेको हो नि त हामीलाई, त्यो मान्छे चाहेको हो नि त होइन, त्यस्तै मान्छे चाहेको क्या।
हो
अजयको हिसाब किताब राख्ने मान्छे भइदियो भने भोलि केपी ओलीको पनि हिसाब किताब राख्ला, शेरबहादुर देउवाको पनि हिसाब किताब राख्ला, अन्य नेता प्रचण्डको हिसाब किताब राखिदियो भने त फेरि जेल त कोही पनि नजाने भयो नि त।
हो हो
त्यही भएर अजयको हिसाब किताब बालेन राखेर अजयलाई मतलबै छैन क्या। त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने छ नि भोलि छ नि सबैको बाटो इन्डिङ अन्तिम लाइन भनेको कहाँ रहेछ त? जेल। देख्नुभयो नि तपाईँले, सबैको यात्रा चाहिँ कहाँ रहेछ?
हो
जेल रहेछ क्या। त्यसले गर्दाखेरि यो देश आमूल परिवर्तन चाहन्छ, विकासप्रेमी सबै नेताहरू, जनता, हामी जनताहरू हो भने चाहिँ यो धुलोधालीले यसरी चाहिँ स्वार्थको लालचमा गलत कमेन्ट गर्नेहरूको लागि त के भन्नुहुन्छ? केही मेरो लागि उहाँहरूलाई केही छ आशीर्वाद छ तपाईँहरूलाई, डुबाएर राख्नुहोस्, सिद्ध्याएर राख्नुहोस्, तपाईँ आफू मोटाउनु होला, तपाईँको छोरा नातिले तपाईँलाई छ नि यसरी सराप छ नि, नर्कमा पनि तपाईँले तेलमा डुबाएर पोल्छ क्या, नर्कमा पनि तपाईँलाई ठाउँ हुँदैन क्या।
धन्यवाद छ।
त्यो कहाँबाट त्यस्ता मान्छेलाई ठाउँ हुन्छ नर्कमा पनि?
नर्कमा नि ठाउँ हुँदैन।
त्यसलाई त तेल, तातो तेलमा डुबाएर नि तैँले यहाँ यो गरे, तैँले यहाँ यो गरे, तेरो कारणले यसरी मान्छे बाक्सामा प्याक भएर आएको, यो दुनियाँ यस्तो नेपाल सुन्दर शान्त यो संसारमा नपाएको ठाउँमा त बस्नु पाएको छस्, यो देशलाई यसरी लुट्या छस् तैँले होइन। आज हामीलाई धिक्कार लाग्छ। हेर्नुहोस् एसी छ, एसी छ है यो बाहिर, एसी जस्तो छ हो कि भन्नु न। अहिले तपाईँ यही ठाउँ तपाईँ दिल्ली जानुहोस् त, 48 डिग्रीको छ नि, आलु राख्दा पनि पाक्छ, यहाँ चाहिँ तपाईँको चाहिँ मोमो राख्दा पनि पाक्छ क्या।
जस्तो अहिले चाहिँ नि महानगरमा विकासको पछाडि उपमेयरले पनि मेयरको लागि कहाँ थापेको, दुवैजना मिलेर सबैतिर काम भएको, चमत्कार भएको भन्ने कुरो छ। कतिको मिल्नु भएको छ उहाँहरू, कस्तो देख्नु भएको छ?
अब तपाईँ आफैले पनि विचार गर्ने, म आफैले पनि विचार गर्ने। त्यसै गरी यो चाहिँ तपाईँको यो मान्छेहरूले बुझेको, पढी लेखेको मान्छे, विज्ञ मान्छेहरूले उहाँहरूको विरोध नगरेको कारण पनि यही नै हो क्या। एउटा पार्टीबाट जानुभएको छ सुनिता डङ्गोल उपमेयरजी, र स्वतन्त्रबाट आउनु भएको छ मेयर होइन त। अब कम्बिनेसनको हिसाबले जसरी बाहिर ताण्डव भइराखेको छ नि, उहाँहरू त एक टुक्रा एक सेकेन्ड पनि अगाडि बढ्ने ठाउँै छैन क्या। किनभने अवरोध त उपमेयरले ल्याइदिइहाल्छ नि त्यहाँ, उसको पनि त साइन चाहिएला नि त यार, ऊ पनि त त्यसै जनताको मत जितेर त गएको छैन नि त। तर उहाँ दुईजना यस्तो विज्ञ मान्छे जानुभएको छ, नेकपा एमालेबाट चाहिँ सुनिता डङ्गोलजी जानुभएको छ, अनि स्वतन्त्रबाट मेयर चाहिँ जित्नु भएको छ। अब भनिसकेपछि तपाईँको हलो अड्काउने हो भने, डोजर अड्काउने हो भने आज डे वानदेखि अड्किन्थ्यो क्या, हुनै सक्दैन थियो, हुनै सक्दैन थियो, काम हुनै सक्दैन थियो, केही पनि हुन सक्दैन थियो। तर कसरी मिलेको होला?
किन सुनिता डङ्गोल भन्ने जुम्लाबाट आउनुभयो त? उहाँ हुम्लाबाट आउनुभयो त? उहाँ यहीँको स्थानीयवासी हो नि त।
हो
अनि उहाँलाई के थाहा नभइकन मेरो सरासर मेरो साथ दिँदै जानुभयो होला त यार? उहाँलाई थाहा रहेछ नि त।
हो,
किनभने म चाहिँ यहाँ पार्टीमा अड्केँ भने मेरो देशको भविष्य छैन, मेरो जनताको भविष्य छैन। त्यही भएर यो पार्टीलाई मैले पार्टीभन्दा एक स्टेप म अब माथि नै बस्छु, माथिमा बसेर हुँदैन, पार्टीभन्दा एक स्टेप मुनि बसेर काम गर्नुपर्ने ठाउँमा यहाँ काम हुँदैन क्या। तर उहाँले पार्टीलाई न्युट्रलमा राखिदिएर अब आइन्दा मलाई पार्टी भए नि होस् नभए नहोस्, सुनिता डङ्गोलको साँच्चीकै यो कार्यकाल 5 वर्षको मात्र जनताले पुर्याएको सुनिता डङ्गोल हो नि। भोलि जनताले नै सुनिता डङ्गोललाई चाहिँ मेयर बनाएर ल्याउँछ क्या, जनताले ल्याउने हो नि। यो चाहिँ जनताले मन जितिसकेको छ नि त। आज ऊ एउटै पार्टीको मान्छे भएर पनि अवरोध कहीँ पनि आइदिएन। साँच्चीकै आज 100% 90% बालेनको सपोर्ट हुँदै गर्दाखेरि 90% सुनिता डङ्गोल पनि सपोर्ट गरिराखेको छ। कहिले पनि तपाईँको विवाद आएको छ त सुनिता डङ्गोल? छैन नि त। अनि उहाँले पनि त, उहाँ त यहीँको ऊ हो, चेली हो नि त यार, यहीँको स्थानीय चेली हो नि त। त स्थानीय चेलीले त विरोध ल्याउनु पर्दैन थियो, ल्याउनु पर्थ्यो नि त यार। हरेक ठाउँमा हरेक माटोमा उहाँको चाहिँ गन्ध छ नि त यहाँ त।
नराम्रो काम भएको त विरोध ल्याउनु हुन्थ्यो होला उहाँले।
उसले त फिटिक्कै कामै गर्नु दिँदैन थियो नि यार। भनिसकेपछि आज वडा अध्यक्षसँग सबै काम हुँदै जाने, सुनिता डङ्गोलसँग सबै काम हुने, यो के को ताण्डव यो बिचमा आएर लास्ट लास्टमा आएर होइन। त्यसले गर्दाखेरि यो सबै कुरा चाहिँ के हो भने पार्टीको आडमा बसेर यो देशलाई सिद्ध्याउने खेलमा होइन, यो देशलाई यसो गर्छु भनेर तपाईँ बस्नुभयो भने छ नि, तपाईँहरू त्यो भाँडाभित्र मात्रै हुनुहुन्छ। बाहिर आएर एकचोटि खुल्ला दिलले सोच्नुहोस्। तर यहाँ बाहिरको जनताले नै बालेनलाई जिताएको हो। भोलि बालेनलाई यही जनताले बालेनलाई सुनिता डङ्गोललाई फेरि ए छोडिदिनुहोस् न, अहिले तपाईँको चाहिँ एउटा चुनाव गरौँ ल, त्यही ठाउँबाट केपी ओली उठाउँ, त्यही ठाउँबाट बालेनलाई उठाउँ न, च्यालेन्ज गरेको छ नि केपी ओलीले पनि। एउटा झिङ्गो आएर मलाई चाहिँ यसरी चाहिँ च्यालेन्ज गर्ने हो, एउटा झिङ्गो म चाहिँ हामी हेरिरहेको मिडियामा नि यति अन्डरस्टिमेट गरेको छ नि। ल त्यो झिँगा र तपाईँले त्यो उठाइदिउँ त, पत्ता साफ हुने गरी तपाईँको मत कसरी जान्छ र त्यो झिँगा भन्ने बालेन चाहिँ कहाँ पुग्छ? ल उठाइदिउँ नि त प्रधानमन्त्री पनि, ल जनताको मतले प्रधानमन्त्री हुने, ल जनताको मतले प्रधानमन्त्री हुने स्वच्छ हिसाबले ल दुईजनालाई राखिदिउँ, एक साइड केपी ओलीलाई राखिदिउँ, एक साइड बालेनलाई राखिदिउँ, ल कसले जित्दो रहेछ? आत्महत्या गरेर म मर्न तयार छु नि बालेनले जितेन भने। त्यो मुखले त्यहाँ त्यो 180-85 जना त्यो सांसदहरूलाई भनेर हुन्छ? त्यो 185 जना सांसद र 200 जब टोटली 500 कति हाम्रो टोटली कतिजना छ है टोटली ठ्याक्कै एक्ज्याक्ट, तिनीहरूले भोट हालेर होइन क्या, 3 करोड जनताले भोट हालिदिनु पऱ्यो क्या।
हजुर हजुर,
त्यो 3 करोड जनताको भोट पाउनु पऱ्यो क्या।
हो
त्यो 3 करोड जनताको भोटमा छ नि अहिले ब्याङ्गै आयो भने पनि तपाईँको कार्यकर्ता र आसेपासे यताउता गरेर 50 लाख त्यतातिर आउला, 2.5 करोड चाहिँ बालेनको आउला। अनि लेखेर राखेको हुन्छ नि, यो त देखेको कुरा हो नि।
है, लेखेर राखेको हुन्छ।
किन तपाईँहरूले अन्डर एस्टिमेट गर्नुभयो होला होइन? तपाईँहरूकै मिडियाबाट चाहिँ सबै भिजन बाँडेर मेयर बालेन चाहिँ आज मेयर भयो हो होइन, र तपाईँहरूकै मिडियाबाट अब जनताको मनमा छिरिसकेको छ होइन, जनताको मन जितिसकेको छ। अबको भावी प्रधानमन्त्री हुने अब तयारीमा छ ऊ।
तर भावी हुने बेला भावी प्रधानमन्त्रीलाई एउटा चाहिँ भैँसीको जिउमा बसेको झिँगा भन्ने उपमा दिनुभयो त अध्यक्षज्यूले, त पूर्व प्रधानमन्त्रीज्यूले।
जे नै बोल्न पाइन्छ नि, सत्ता सबै तपाईँहरूकै छ होइन।
झिँगै हो त बालेन।
त्यो झिँगा हो कि बालेन हात्ती हो होइन, बालेन शेर हो भन्ने कुरा चाहिँ त्यो समयले देखाउने कुरा समयले देखाइसकेको छ क्या। अहिले नाप्नु भयो भने छ नि ऊ माथि कहाँ पुग्छ उहाँ चाहिँ होइन, उहाँ चाहिँ पुरै जनताको पक्षमा यसरी च्यापिराखेको छ। अब त्यो त जनताले गर्ने कुरा हो नि त, कसले कसलाई अन्डर एस्टिमेट गर्ने? अन्डर एस्टिमेट गर्नै पाइँदैन नि। हामीले के कसको नुन खाइदिएको छ नि के बालेनले के मलाई भनिहाल्यो नि, आज 6 महिनादेखि बालेन नभेटेको मान्छेले त बालेनको यत्रो किन चाहिँ गरेर हिँड्ने त मैले? न बालेनबाट मलाई रु आउँछ, न बालेनले मलाई कहीँ भेट्या छ, न मैले तँलाई यसो मलाई केही चाहिएको छैन। निष्पक्ष एउटा अजय बालेनको लागि किन बोल्दैछ त? बोल्न त उतातिर पर्थ्यो नि त मैले। तर म त यो देश चाहिँ साँच्चीकै अब विकास समृद्धतर्फ जानुपर्छ, यो मान्छेको आवश्यक छ भनेर एक करोड एक करोड एक करोड एक करोड यसरी नै हामी हिँडिराखेका छौँ नि त।
भनेपछि ज्यानै खुकुरीको धारमा आएर चाहिँ नि मेयर साहबको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा।
सत्यको न्यायको पक्षमा, मेयर साहबको भिजनको पक्षमा, सत्यको पक्षमा आज हामी हिँडी नै राखेका छौँ। तर त्यही हो, सबैजना भक्तहरूलाई के भन्छु भने कहिलेकाहीँ चाहिँ आफ्नो मान्छेलाई नै गाली गर्ने हो है, यति कुरा याद राख्नुहोस् है। तपाईँ मेरो मान्छे हुनुहुन्छ भने मैले मात्रै तपाईँलाई गाली गर्ने हो, तपाईँ नचिनेको मान्छे भने मेरो गाली गर्ने अधिकार छैन मसित, तपाईँलाई भन्ने बोल्ने अधिकार केही पनि छैन। मैले माया गरेको मान्छेलाई कहिलेकाहीँ अलिकति बाटो बिराउँछ भने, बिर्सिनु सक्छ भने ए यसो गर्नु पर्यो उसो गर्नु पर्यो, यो चाहिँ अलिकति अराजक भयो, यो चाहिँ अलिकति तपाईँको सिस्टम मिलेन भन्दाखेरि त भक्तहरूले चाहिँ फेरि मलाई यस्तोसँग गाली गरेर।